जिल्लाको सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिका हुँदै ब्यास गाउँपालिका टिङ्करसम्म जुन महाकाली कोरिडोर बन्न गइराखेको छ, त्यसमा चाहिँ कम्प्लिट गर्नको लागि झन्डा झन्डै 4-5 वर्षहरू लाग्छ भन्ने जानकारी मैले पाएँ। तर ती ब्यास गाउँपालिकाको अपी हिमालको साइडमा हाम्रा दाजुभाइहरू त्यहाँ बस्छन्, चरनको लागि याक, भेडा, च्याङ्राहरू त्यो माथिल्लो भेगमा बाट चाहिँ हरेक वर्ष हिउँ पर्नुभन्दा पहिला बेसीमा झार्ने भएको र त्यहाँ एउटा गोरेटो बाटो थियो। भूकम्पको कारणले, विभिन्न दैविक प्रकोप, बर्सातको कारणले त्यो ट्र्याक कोल्याप्स भएको छ। उतातिर चाइना पर्दो रहेछ, यतातिर भारत पर्दो रहेछ र चाहिँ त्यो ट्र्याक अहिले झन्डा झन्डै 5 वर्ष भइसक्यो बन्द भएको। अहिले त्यहाँका हिउँ पर्ने बेलामा हाम्रा त्यहाँका चरणमा गएका त्यहाँ बस्ने मान्छेहरू चाहिँ भारत भइकन फेरि यहाँ चाहिँ दार्चुलामा चाहिँ आउनुपर्ने अवस्था रहेछ। त्यो बेलामा चाहिँ त्यहाँका च्याङ्राहरू, याकहरू, भेडाहरूको पर्मिट बनाउनको लागि ज्यादै नै दुःख, कष्टकर, अपहेलना उताबाट चाहिँ पाउने त्यहाँका जनताहरूको ठुलो गुनासो छ। त्यस कारणले हिजोको दिनमा नेपाल टु नेपाल जुन चाहिँ ट्र्याक छ, केही 10-15 ठाउँमा कोल्याप्सै भएको, चट्टानको पहाडमा कोल्याप्स भएको छ, त्यसलाई चाहिँ मर्मत गरिकन हाम्रा दाजुभाइहरू त्यहीँबाट चाहिँ आउनका लागि यो महाकाली कोरिडोर चाहिँ बन्ने त्यो आफ्नो उसमा चाहिँ बनि नै रहनेछ, अगाडि बढ्नेछ।
हात्तीकै लगाइदियो। त्यो त पार्टमा पऱ्यो।
तर चाहिँ त्योभन्दा पहिला ती अपी हिमालको बेसमा बसेका जनतालाई यस सदरमुकाममा उपचार गर्न, किनमेल गर्न, यी विभिन्न
सिलिङ त पोहोर सालभन्दा नि कम छ भन्दैछन् त के हो?
5800 रुपियाँ
कारणको लागि यो ट्र्याक चाँडो से चाँडो
अनि एभ्री इयर सिलिङ घट्दै गर्ने देश त सकियो।
सकियो।
यही वर्षभित्रमा चाहिँ खोलिदिनको लागि म मन्त्रीज्यू त अहिले आउँदै हुनुहुन्छ,
यो पोहोर सालको चाहिँ बढी हुनुको अर्थ थिएन, त्यो वैदेशिक सहयोगवाला थियो।
वैदेशिक कति थियो तपाईँको? अहिले 35 अरब छ भन्दैछ वैदेशिक।
सचिवज्यू र सम्पूर्ण टिमहरू यहाँ भएकोले यसलाई चाहिँ पहिलो
अझ बढी थियो।
आयो पछि।
प्राथमिकताका साथ
आएन, वैदेशिक हुँदैन, देखाउने नाम मात्रै देखाउने।
काम अगाडि बढाइदिनको र यो बजेटमा पनि ठुलो एमाउन्ट चाहिँदैन, अलिकति एमाउन्ट भयो भनेदेखि चाहिँ पुग्ने भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउनको लागि म अनुरोध गर्छु।